ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म टो प पि पु स ण ठ पे पो नामबाट जति पनि जन्म भएको हुनुहुन्छ यी नाममा जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान के कस्तो रहेको छ, टो प पि पु स ण ठ पे पो नामबाट जन्मेका व्यक्तिहरूको भूत भविष्य वर्तमान लेनदेनका विषयहरू, घर गाडी जग्गा जमिन, आर्थिक क्षेत्रहरू, तपाईका रोग ऋण शत्रु, शिक्षा दीक्षा, प्रेम जीवन, वैवाहिक जीवन आदि सबै क्षेत्रहरूलाई समेटेर म उपस्थित भएको छु। भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यिनीहरू विशेष रूपमा यिनका जुन नामका अक्षरहरू छन् यसमा विशेष रूपमा बुधको प्रभाव बढिरहने गर्छ, कन्या राशि अन्तर्गत पर्ने गर्दछन् र यस कारणले यिनीहरू विशेष रूपमा एउटा शिक्षा दीक्षा, परिपक्वता, लज्जाउने बानी, अलिकति छट्ट नर्मता यिनीहरूको नैतिक गुणहरू बढी हुने गर्दछ र यसमा नाम भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यसमा विशेष रूपमा दक्षिण दिशा यसको अत्यन्त शुभ हुने गर्छ र यिनीहरू अत्याधिक मनोकामसी भावुक हुन्छन्। मस्तिष्कको उपयोग गरेर होइन, यिनीहरू कुनै न कुनै कामलाई मानसिक ऊर्जाको प्रयोग गर्दछन्। यिनीहरूको शारीरिक प्राकृतिक कोमल, यिनीहरूको झुकाव ललितकल कुनै पनि क्षेत्रमा हुने गर्दछ। आफ्नो व्यक्तिगत योग्यता क्षमताका बलमा यिनीहरू उच्च पदमा पद्मसीमा पुग्न सफल बन्दछन् र पुग्दछन् पनि। र यिनीहरूको बाल अवस्था, युवावस्था, वृद्धावस्था क्रमशः सुखमा वृद्धि हुँदै जान्छ। आर्थिक उमेर परिपक्वता हुँदै जाँदा यिनीहरू पेसागत आर्थिक रूपमा समृद्धि स्थिति बन्दै जान्छन्। विपरीत परिस्थितिको सिर्जना भए पनि यिनीहरू आफ्नो लक्ष्य उद्देश्यप्रति अडिग रहेर स्थित गर्ने गर्छन्। सदा सद्गुण र विचारले भरिपूर्ण बुद्धिमान र सद्गुण यिनीहरूभित्र धेरै हुने गर्दछ। यस्ता व्यक्तिहरूको भविष्य उज्जवल भएको बढी देखिने गर्दछ र यसैगरी यिनीहरू नर्म व्यवहारका व्यक्तिहरू हुने गर्दछन्। विशेषतः यिनीहरू विष्टैचारले गर्दाखेरि निरन्तर उन्नतिशील प्रतिष्ठा बन्न पुग्दछन् र यिनको विकारहरू झ्याप्प बिना कारण रिसाउँदैनन्। कुनै कारणले रिसाइहाले भने पनि छिट्टै शान्त हुन सक्दैनन्, तर जोसँग रिसाएका हुन्छन् त्यसप्रति घृणा ईर्ष्या भावले हेर्ने गर्दछन्। यी व्यक्तिहरू जति पनि व्यक्तिहरू हुन्छ बोल्नमा सम्भव भाषण गर्ने शैली राम्रै हुन्छ। यिनीहरू आफन्तप्रति लाभ एउटा प्राप्त गर्न सक्दैनन्। साथै दाम्पत्य सम्बन्धमा एकदम मधुर सम्बन्धहरू यिनीहरूको रहन्छ र कन्या राशि अन्तर्गत पर्ने भएको कारणले यिनका स्त्रीहरू प्रयास प्रेम विवाह भएको देखिन्छ, तर पुरुषहरूको प्रेम सम्बन्धमा सफल हुँदैनन् र स्त्रीहरूले प्रेम विवाह पनि गरे भने हतारमा निर्णय गरेर फुर्सदमा पछुताएको देखिन्छ भने पश्चात पुरुष होस् या स्त्री होस् प्रेम सम्बन्धमा असफल मान्ने गरिन्छन्। धर्म र सांस्कृतिक परम्पराको निर्वाह गर्न मन पराउँछन्। यात्रा प्रेमी हुन्छन्। जुन कामको जिम्मेवारी लिएका हुन्छन् त्यसलाई मेहनत, लगनशीलता र आफ्नो एकदमै अन्तरात्मभक्तिले गरेर मात्रै छोड्छन्। यिनीहरू विशेष रूपमा अपरिचित र नौला मानिसहरूसँग छुट्टै घुलमिल हुन सक्ने हुन्छन् र घुलमिल पनि हुन्छन्। यिनीहरू यद्यपि मित्रता जुनसुकै उमेरका व्यक्तिसँग पनि हुन्छ भने मानिसहरू विशेष रूपमा यिनीहरू छिट्टै घुलमिल हुन सक्दछन्। देश र परदेशको भ्रमण गर्ने यिनीहरूको आफ्नो लक्ष्य, क्षमता, योग्यता र पहुँचका प्रयोग गरी आर्थिक समृद्धि कमाउन सक्छन्। कन्या राशिभित्र पर्छन्। यिनीहरू शिक्षा दीक्षामा राम्रै प्राप्त गर्छन्। उमेर र मनोरञ्जन लेख खेलवाडमा पनि बितेको देखिन्छ। यिनीहरूको पेसा र व्यापार व्यवसायका क्षेत्रमा दृष्टिले यिनीहरू ढिलो उन्नति हुन्छ, तर भए पनि एकदमै राम्रो सफलता प्राप्ति गर्न सक्दछन्। यिनीहरूको विशेष रूपमा बुधको प्रभावहरू धेरै रहने गर्छ, जो टो पा पी पु पु स ण ठ र पे पो नामबाट जन्मेका व्यक्तिहरू विशेष रूपमा अद्भुत चमत्कार हुन्छन्। यिनीहरू खुल्ला विचारका व्यक्तिगतका हुन्छन्। आफ्ना कार्य कौशल्य माध्यमबाट सबै ठाउँमा पुग्न सक्छन्। प्रसिद्ध प्राप्ति हुने गर्छ। उच्च शिक्षा, बुद्धिमान, सामाजिक रूपबाट सम्मान पदमा पुग्न सक्ने, आफ्नो आम्दानीका स्रोतहरू बलियो बनाइराख्ने, जीवनशैलीमा यिनीहरूलाई आनन्दमय तुल्याउन सक्ने, उच्च शिक्षा भएका व्यक्तिगत र आन्तरिक ऊर्जाले भरिपूर्ण, जस्तोसुकै काम पनि छिटो ढङ्गले गर्न सक्ने, यसै खाली नबस्नु, जति बेला पनि सक्रिय रहनु, केही गर्नु यिनको विशेषता हो। र यिनीहरू बुद्धिमान, होसियार र भविष्यबन्द योजना बनाएर, रणनीति बनाएर कुशल कामहरू गर्न सक्ने, राजनीतिक क्षेत्रमा प्रवेश गरे भने सफलता प्राप्ति गर्ने, कूटनीतिक राजनीतिकमा दिमाग र मनोकामना हुन्छन्। आफ्नो पूर्ण मनोकामना पूर्ण गर्नेमा हरेक निम्ति प्रयास गर्ने गर्छन्, लक्ष्यमा पुगेर छोड्छन् र पुग्ने चेष्टा पनि गर्छन्। उच्च मनोकामना भएका कारणले सानोतिनो काममा रुचि राख्दैनन्। सरकारी जागिर एवं अन्य क्षेत्रमा काम गरेमा तुरन्त सफलता आर्जन गर्न सक्दछन्। यद्यपि व्यापार व्यवसायमा निजी व्यवसायका बढी लाभ हुन्छ। स्थायी विश्वास गर्दछन्। एकपल्ट थालेको काम पेसालाई फेर्न चाहने हुँदैनन्। सम्बन्ध मित्रता सिलसिला पनि यो कुरा लागू हुन्छ र आफूमा सामर्थ्य भए पनि अरूबाट सिक्न खोज्नु यिनीहरूको विशेषता हो। दृढ विश्वास, लगनशीलता साथमा आफ्नो उद्देश्य लक्ष्यलाई हासिल गर्न तत्पर भएकाले निरन्तर उन्नति प्रगतिका मार्गमा अघि बढ्ने गर्छन् र पारिवारिक घरशाही जिम्मेवारी पालन गर्नमा सक्षम हुन्छन्। सन्तानको उन्नति प्रगति मेहनत हरदम यिनीहरू सहयोग गर्दछन् र घर परिवारका सदस्यलाई दबाव अनुशासनमा राख्ने बानी हुँदा कहिलेकाहीँ गृहस्थी जीवनमा तनावको सिर्जना हुन्छ। सामाजिक राम्रो स्वभाव हुन्छ र परिवेश एवं शारीरिक सुन्दरता यिनीहरूको एउटा अलगै प्रकारको हुन्छ भने जति पनि यति नामबाट जन्मेका व्यक्तिहरू हुनुहुन्छ यिनीहरू विनम्र, सतर्क र दीर्घ सोच विचार भएका व्यक्तिगत हुन्। उच्च शिक्षा, बुद्धिमान हुन्। प्राचीन गुप्त विद्याको रुचि राखेका व्यक्तिहरू हुन सक्छन्। पुरातत्वको एउटा शाखामा राम्रै सफलतामा पाउन सक्दछन्। उच्च विचार भएका व्यक्ति लेखन, पढन, पठन, निर्देशन बन्ने क्षमता पनि हुने गर्दछ। व्यक्तिको व्यक्तिगत आकर्षण प्रभावशाली हुन्छन्। वैदिक क्षमता राम्रो हुन्छ। मस्तिष्कमा नयाँ नयाँ योजनाहरू विचार भइरहन्छन्। पठन पाठन तेज हुनुका साथै शब्द खेलाउन पनि सक्षम हुन्छन्। जस्तै ठाउँमा पनि आफ्नो कुराहरू राख्न सक्ने सर्वज्ञ कायम व्यक्तिहरू र चतुराई देखिन्छन्। राम्रो वैदिक क्षमता हुँदाहुँदै पनि विभिन्न विषयमा तुरुन्त निर्णय लिन भने सक्दैनन् र यसकारणले शान्तिप्रिय हुन्छन्। शान्त वातावरण रुचाउने गर्छन्। कलह, विदेश विवादको परिवेशबाट टाढा बस्न मन पराउँछन्। जस्तोसुकै परिवेशमा पनि नयाँ नयाँ मित्र बनाउने गर्दछन्। साथीभाइ मित्रवर्गबाट कामहरू सहज गर्न सक्ने, राम्ररी जान्ने, अवसर पद जुन पदबाट पनि लाभ लिन सक्ने, जस्तोसुकै पदमा पनि जोड्न सकिने, नोकरी को तुलनामा व्यापार व्यवसायको तुलनामा व्यापार व्यवसायको क्षेत्रमा जोडनाथ आदि गर्न सक्ने, साथमा अत्याधिक मात्रामा धनी पनि हुन्छन्, धन कमाउँछन् पनि र पूर्ण सहायता पनि गर्छन्, सहायक पनि हुन्छन् र आफ्नो कार्यबाट समाजमा मान सम्मान आदर जे जसो धेरै जसो आफ्नो स्वार्थलाई महत्त्व दिने भएकाले यिनीहरू स्वार्थी पनि भन्ने गरिन्छ। व्यक्तिलाई भावनालाई खासै ध्यान दिँदैनन्। आफूलाई मनमा लागेको कुरा छ त्यही गर्दछन्। आफ्नो धुनमा मस्त रहने हुन्छ। आफ्नो बुद्धिलाई धन उपार्जनका क्षेत्रमा उपयोग गर्न सक्षम हुन्छन्। यस नक्षत्रमा या तपाईँको लागि यस राशिभित्र पर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष रूपमा सूर्यदेवको आराधना गर्नुभयो भने सुफलको प्राप्ति हुन्छ र यस्ता व्यक्तिहरू जति पनि हुनुहुन्छ एउटा आकर्षण, चञ्चल र विनम्रता, व्यक्तिगतमा परिपक्व, धैर्यताको कमी चाहिँ कहिलेकाहीँ हुने गर्छ है, आत्तिएर हुँदैन। जस्तो पो, पे, पो र री यी नामबाट जन्मेका व्यक्तिहरू जति पनि हुनुहुन्छ जस्तोसुकै होस् र जस्तोसुकै समस्या होस्, मित्रता आफूमा एउटा खुल्ला व्यवहार गर्ने बानी हुन्छ। आन्तरिक ऊर्जा र भरिपूर्ण पनि हुन्छन्। साहस, हिम्मत, आत्मबल यिनीहरूको पछि हट्दैन। यिनीहरू जसरी पनि अगाडि बढ्छन्। ऊर्जा शक्तिको उपयोग गरी पूर्ण गर्ने गर्छन्। विपरीत परिस्थितिमा पनि डराउँदैनन् र मान सम्मान कठिनाई विजयमा हासिल गर्ने योगहरू मानिन्छ र विजय हासिल गरेरै छाड्छन्। निरन्तर उन्नति प्रगतिको दिशामा अघि लम्किरहन्छन्। सदाभाव पूर्णता व्यवहारिक सप्तमेश जीवनले निरन्तर सफलता लिन्छ। कुनै न कुनै काममा आँट बल गर्ने बानी हुन्छ र शीघ्रता साथमा काम पूर्ण गर्ने निश्चित हुन्छ। व्यापार व्यवसायका क्षेत्रमा मानवीय गुणहरू धेरै हुन्छन्, त्यसैले बानीलाई संयम भई दबाउन सके राम्रो हुन्छ। यिनीहरू जागिर नोकरीका तुलनामा व्यवसायलाई प्राथमिकता दिने गर्छन्। बोल्ने कलामा एकदमै प्रवीण हुने गर्छन्। कामना सहितको राजनेता, उद्घोषक वा भविष्यवाणी र लगनशीलता, परिश्रमता यिनीहरूको लागि राम्रै देखिन्छ। विश्वास गर्ने, आशावादी, सांसारिक सुखहरू कमी हुँदैन। सांसारिक सुख, भौतिक सुख उपयोग गर्न सक्दछन् र धनवान पनि हुने गर्छन्। क्षमता राम्रै हुन्छ। जे जस्तो भए पनि आफूसँग सवारी साधनको विशेष रूपमा सुख भोगहरू हुने गर्छ। अत्याधिक चलाक हुने गर्छन्। बुद्धि ज्ञानको उन्नति गर्छन्। मित्रवर्गबाट, नातेदारबाट सहयोग प्राप्ति गर्नमा सफल बन्छन्। आनन्द प्राप्तिका योगहरू छ र यस कारणले यिनको भविष्य धेरै उज्जवल देखिन्छ। यस्ता व्यक्तिको विशेष रूपमा मध्यकान्तका हुने गर्छन्। बाटुलो अनुहार भएको हुने गर्छ। वर्णका कालो केश भएको देखिन्छ। आँखी भौमी जोडिएको देखिन्छ। गर्दन, पाखुरामा, पीठमा कहीँ न कहीँ तिल कोठीहरू भएको देखिन्छ। स्त्रीको रङ गौरव हुने गर्छ। स्वच्छ पुष्ट शरीर एवं मिलनसार एवं स्वभावका चलाख र परिश्रमी, मिठो बोली वचन बोल्ने हुन्छन्। र पुस्तकको अध्ययन गरी पण्डिताई गर्नु, वाणिज्य क्षेत्रमा कवि, लेखन कवि, अध्यापक, सल्लाहकार, पत्रकार, ज्योतिष यस्ता व्यक्तिहरू हुन्छन्। विज्ञान र प्रविधिको क्षेत्रसँग जोडिन्छन् र यसै समग्रमा खेलकुद, ठेकापट्टा विभिन्न क्षेत्रमा पनि यिनीहरू रुचि राख्ने गर्छन् र कन्या राशिभित्र पर्ने भएको कारणले गर्दाखेरि यिनीहरू भाग्यमानी ठानिने गर्छन्। कृष्ण अवस्थामा समाप्तितिरै प्रवेश गरिहाल्छन् र यिनीहरूको विशेष रूपमा उन्नति, प्रगति, आम्दानीमा खर्च गर्ने र उमेर सँगसँगै राम्रो आर्थिक सहायताहरू पनि प्राप्ति गर्ने, देश परदेशको यात्रा गर्ने, व्यापार व्यवसायबाट धन आर्जन गर्ने निमित्त रूपमा यिनीहरूको जीवन राम्रो देखिन्छ। यिनीहरू चतुर्मान, बुद्धिमान, व्यक्तिगतले आफूतिर अरूलाई आकर्षित तुल्याउन सक्ने, मास्तिक अत्यन्त रचनात्मक प्रवृत्ति यिनको काम गर्छ। नवीन जीवनहरूको योगहरू देखिन्छ। व्यक्तिगत जीवनमा व्यक्तिगतलाई धनी भएको देखिन्छ। मानिसहरू यिनीहरू कठिनाई भन्ने लाग्दैन, जस्तो सुकै कठिनाईलाई पनि यिनीहरू अगाल्न सक्छन् भने जस्ता मानिसलाई आफूले आफ्नो वशमा पार्न सक्छन्। अर्को भागमा यिनीहरूको खानेकुराप्रति पनि अत्यन्त जागरुकता भएको देखिन्छ र स्वास्थ्यलाई अलिकति ध्यान राख्नुपर्ने देखिन्छ। यस्ता व्यक्तिहरू सधैँ केही न केही गरिराख्ने, सट्टापट्टा, उच्च व्यापार व्यवसायमा यिनीहरूको भविष्य राम्रै देखिन्छ। कोमलता यिनीहरूको विशेष रूपमा हो। नकारात्मक बानी त्याग गर्नुपर्छ। आजीविकाको जीवनमा यिनीहरू धनी हुने गर्छन्, करोडपति हुने गर्छन्, धनको कमी हुँदैन। हरेक चिजलाई सिक्ने र सिकाउने यिनीहरूमा एउटा कला हुन्छ। खाली बस्न मन पराउँदैनन् र यस्तै गरी यिनीहरू ऋण सापटी उधार गरेको काममा, सम्पत्तिमा एउटा उठाउने प्रयास चाहिँ गर्दछन्। कमै मात्रामा पाइन्छ। सुन चाँदी, सुन धातुबाट लाभ लिन सक्दैनन् यस्ता व्यक्तिहरूले। यिनीहरूले बहुमूल्यको व्यवसाय, गणित, लेखा एवं खेलकुद, ठेकापट्टा, सञ्चार, दलाली, औषधि कारोबारहरू लाभ हुने गर्दछ। र यस समग्रमा विशेष रूपमा प्रेम सम्बन्धमा यस्ता व्यक्तिहरू साह्रै सफा हुने गर्छन्। मनका आफूसित जोडिएका प्रत्येक व्यक्ति स्नेह गर्ने गर्छन्। यिनमा उत्तलोपन भावुकता पाइँदैन। सातौँ भावमा देवगुरु बृहस्पति ग्रह प्रभाव भएको कारणले यिनीहरू प्रेम सम्बन्धमा सकारात्मक रहेको देखिँदैन र यिनीहरूको गोपनीयता ढङ्ग तरिकाले कुराहरू राखेर अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्धमा सफल भएका कोही व्यक्तिहरू देखिन्छन्, कोही व्यक्ति देखिँदैनन्। इष्टमित्रप्रतिको आफ्नो नराम्रो विचार राख्दैनन्। सबैलाई क्षमा गर्ने बानी, विपरीत परिस्थितिमा पनि धैर्य राख्न सक्ने क्षमताशीलका व्यक्तिहरू मानिस विशिष्ट हुन्छन्। यिनीहरू छलकपट जान्दैनन् र रणनीतिको आवश्यकता हुन्छ र यिनीहरूको रुचि चासोको विषयमा घरमा अब पूर्ण अवस्था यिनीहरूको लागि जसलाई यिनीहरू प्रेम गर्छन्, अब सङ्गीत गीतकारप्रति रुचि पनि हुन्छ। यिनीहरूको आवश्यकता सबैको मद्दत गर्दछन् र दिव्य राशिभित्र पर्ने भएको कारणले धेरै भावुक हुने पनि गर्दछन्। र यिनीहरूको विवाह दाम्पत्य जीवनमा उन्नति देखिन्छ। घरशाही परिबन्ध, भौतिक सुख सुविधा सामग्री जुटाउनेदेखि लिएर विभिन्न आफ्नो पति पत्नी बीचमा कुल धर्म, कर्तव्य पालन, दैत्यप्रति यिनीहरू विशेष रूपमा एउटा छुट्टै प्रकारको प्रेम सम्बन्धमा जोडिएको देखिन्छ। दाम्पत्य जीवन कहिलेकाहीँ खटपट भने अवश्य देखिन्छ, त्यस्तो नदेखिने होइन। र यस कारणले गर्दाखेरि यिनीहरूले विशेष विचार चाहिँ गर्नुपर्ने हुन्छ यिनको जीवनमा। र यस कारणले गर्दाखेरि यिनीहरूको जीवनमा रुचिको विषयको कुरा गर्दाखेरि गीत सङ्गीत बढी हुन्छ। अब विवाह दाम्पत्य जीवनमा चाहिँ धेरै नै सुख देखिन्छ। व्यक्तिगत जीवनको कुरा गर्यो भने यिनीहरू सहनशीलता भरिपूर्ण भएको देखिन्छ। यिनीहरू जतिसम्म सहन सक्छन् सहन्छन्, त्यसपछि सहन सकेनन् भने यिनीहरू उग्र रूप लिने गर्छन्। यिनीहरू सामान्यतः दुब्ला पातला भएका, दक्षिण दिशा गई भाग्योदय गर्ने, प्रतिस्पर्धीको जालमेलमा परिरहने, कामबाट अनायासै लाभ प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा मान्ने गरिन्छ। सामान्यतः भोग विलास आदि अशक्त साधु सन्तको भक्त, सुन्दर कवि, साहित्यकार वर्तमान बालावस्था तुलनामा देखिन्छ भने वृद्ध अवस्थामा सुखी जीवन, वेदादि शास्त्र, विभिन्न सबैको प्यारो नाटक सङ्गीतमा अशक्त परदेशी, स्त्रीबाट दुःख, आफ्नो मान सम्मान प्रतिष्ठाका लागि सदैव स्वभाव भएका हुने गर्दछन् र वायु प्रविधिका योगहरू पनि यसमा हुने गर्छन्। परिस्थिति बदल्न सक्छन्, जस्तोसुकै कठिन समस्यामा पनि मानसिक सन्तुलन नियन्त्रण राख्न चाहन्छन्, समस्यादेखि डराउँदैनन्। यिनीहरू सबैलाई साथमा लिएर हिँड्ने प्रयास गर्छन् र प्रत्येक व्यक्तिलाई खुसी पार्ने प्रयास गर्छन्। जुनसुकै का लागि पनि सम्भव छैन। हरेक कार्यलाई समयमा गर्नु, प्रत्येक वस्तुलाई त्यसको सही स्थापना गर्नु, राख्नु यिनीहरूको स्वभाव हो। राशिको मालिक बुध भएका कारणले गर्दाखेरि यिनीहरू धेरै कुशलता, भाषाहरू, विभिन्न ज्ञानहरू प्राप्ति गर्नमा पनि सफल हुन्छन्। यिनको शिक्षाको दृष्टिकोणबाट यिनीहरूलाई एकदमै राम्रो मानिन्छ। विवाह उपरान्त यिनीहरूको शिक्षा, तालिम अनुकूलता प्राप्त गर्न सक्छन्। विभिन्न विषयहरूमा झुकाव बढी हुन्छ। यिनीहरूले गणित विषयमा अलिकति कठिनाइ हुन्छ यिनीहरूको लागि। चिसो र सर्दी, अब रुगाखोकी यिनीहरूको मुख्य कारण हो। खुसी अलिकति खोकीको रोगको अलिकति सङ्क्रमण, भुँडीको समस्या, केही दुखाइको अनुभूति भइरहने गर्दछ र एक आपसमा 40 वर्ष कटिसकेका मानिसहरूलाई तनावमा फस्ने सम्भावना धेरै हुन्छ। घरशाही वातावरण, छरछिमेकी आदिमा सम्बन्ध मधुर रहने गर्छ। कर्तव्यनिष्ठ पितासँगको आमाकारका आज्ञाकारी पुत्रहरू हुने गर्छन्। पतिव्रता योग्यताले भरिपूर्ण हुने गर्छन् र परम्परा सबै कुराहरू सहन रहन सक्ने मानसिकहरू रिस देखियो भने अलिकति रिसको कारणले कहिलेकाहीँ यिनीहरूलाई घातक हुन सक्छ, नत्र यिनको जीवन ठिकै नै हुन्छ। भगवान विष्णुको पूजा गर्दा धेरै राम्रो हुन्छ। साउन महिना, मङ्सिर महिना, फागुन महिना धेरै शुभ रहन्छ। बुधबार र शुक्रबार, शनिबारको दिन धेरै राम्रो रहन्छ। ईशान दिशा र दक्षिण दिशा तपाईँको लागि शुभ रहन्छ। लक्की नम्बर 2, 3, 6, 7 एकदमै राम्रो रहन्छ। हरियो रङ र सेतो रङ तपाईँको लागि शुभ रहन्छ। यी नामबाट जन्मेका व्यक्तिहरू। नमस्कार दर्शकबिनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। राधे राधे, जय माताजी।